हेलो सेवा सबैजनालाई, तपाईहरुलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। र आज चाहिँ हामी कहाँ गइरहेको छौँ भने धरानबाट हामी चाहिँ तेरहड्डी जाँदैछौँ, म र मेरो साथी। अनि यो चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ चतरा जाने बाटो है यो चाहिँ। अनि यो बाटो चाहिँ पहिला एकदमै धुलो उड्ने बाटो हो नि त, अहिले चाहिँ पिच बनाउनु भएर दामी भएको छ। अनि पिच भएको पनि धेरै भएको छैन, कति महिना भयो, 2-3 महिना भयो होला हौ यो पिच भएको, मैले थाहा पाए अनुसार चाहिँ।
अनि अहिले त सिजन हो नि त, हरियो हुने कस्तो राम्रो देखिरहेको थियो।
तर कस्तो राम्रो भएको छ, पहिला यस्तो धुलो उड्ने, यस्तो धुलो उड्ने, अहिले त पिच भएर कति आनन्दको बाटो भएको क्या, आनन्द हुन्छ नि त पिचमा त।
त्यो हेर्नु न, पिपलको बोट कति मजाको देखिरहेको थियो, हरियो क्या बर पिपलको बोट। अफ रोडमा कस्तो हुन्छ, धुलो एकातिर धुलो एकातिर पुरा उडिरहेको हुन्छ, एकातिर खाल्चाङ र खुल्चुङ जिउै गल्ने है।
अनि यहाँ चाहिँ दामी लागेको क्या, दामी त्यो रुखहरूतिर सुकिरहेको रुखहरू कस्तो राम्रो, कस्तो प्रिटी देखेको क्या। हेर्नु न कति राम्रो है। अनि यो रुख हेर्नु न कस्तो राम्रो देखेको है, कहाँ गयो जस्तो क्या, त्यो रुखहरूको बिचमा पिच रोड कस्तो मजाको देखिरहेछ नि। अनि यहाँ चाहिँ ठ्याक्क कसले कटेजहरू पनि बनाउनु भएको रहेछ, अब कहिलेदेखि यहाँ सुरु हुने होला, दामी देखिरहेछ त्यो पनि। पिच रोड सक्यो गाइस, अब चाहिँ खाल्चाङ र खुल्चुङ अफ रोड बाटो आयो। अफ रोड पनि नभनौँ, पिचै हो, तर पुरा खाल्टा र खुल्टी भएको छ क्या। हेर्नु न, मेरो त त्यो बेसी त्यो खाल्टा र खुल्टीहरूले क्या गालाले पुरा ऊ हल्लिरहेछ, कस्तो हाँसै उठ्दो भइरहेछ। अनि म र मेरो साथी चाहिँ गफ गर्दै जाँदैछौँ क्या, पुरा बाटो त खत्तम रहेछ है भन्दै जाँदैछौँ क्या। अब फेरि आयो, फेरि मजाको पिच आयो। कुनै ठाउँ चाहिँ मजाको पिच छ, केही भएको छैन है, एउटा खाल्टा खुल्टी छैन। कुनै ठाउँ चाहिँ यस्तो खाल्टा र खुल्टी। खासमा नि गाइस हामी चाहिँ होइन सनसेट हेर्नु गएको नि त है, अनि दिनै कस्तो धुम्म भइरहेको थियो। हे भगवान्, हामी पुग्दा चाहिँ सन निस्किनु है ननिस्किनु भन्दै थियौँ। अनि हामी चाहिँ जाँदैछौँ, आइपुग्न आँट्यौँ, पुग्न लाग्यौँ है हामी।
दिनभरि चाहिँ कस्तो घाम लागिरहेको थियो नि त, अनि जब 3-4 बजे भयो त्यस पछाडि चाहिँ दिनै धुम्म धुम्म हुन थाल्यो क्या, घामै खासै थिएन।
अगाडि अस्ति त्यो कुम्भ मेला भएको थियो नि, अनि सेनापति त्यो बाटो त फर्किनु। यहाँदेखि राम्रै छैन।
बालुवा चाहिँ छैन रहेछ नि आज। यो कति बेला पानी पर्छ थाहा नै छैन।
हामी चाहिँ फाइनली आइपुग्यौँ। अनि त्यस पछाडि अब ज्याकेट स्याकेट उतार्यौँ अनि पुरा फोटो भिडियोको लागि बसिसक्यौँ।
साँच्चै नै कस्तो तातो है।
पानी चाहिँ तर कस्तो तातो थियो पानी, त्यो दिउँसो त कस्तो घाम लागिरहेको थियो नि त, दिउँसोको
त्यो यहाँ ट्याक्क घाम भइदिएको कस्तो राम्रो देख्थ्यो नि।
करी भएर आएको त मतलबै भएन।
घामले ततेर होला कस्तो तातो थियो पानी त।
फोटो पनि खिचौँ होला हौ।
अनि त्यस पछाडि घाम त मरे निस्किनु मान्नु भएन, मरे निस्किनु मान्नु भएन।
कपाल हल्ला हो।
त्यता जाउँ न।
अन्त अनि आजको मेरो मोडलनी चाहिँ उहाँ हुनुहुन्छ लक्ष्मी लोरुङ लामसङ राई, अनि म चाहिँ उहाँको अनपेड क्यामराम्यान।
हाई, हामी चाहिँ आज कहाँ छौँ? बिचमा छौँ।
हो त, बिचै हो त नि यो, अनि नेपालको बिचै यो चाहिँ।
सबै बिच हो, नेपालको बिच हो।
तपाईँहरू पनि आउन सक्नुहुन्छ। हामी चाहिँ खासमा सनसेट हेर्नु आएको। हेर्नु न सन कहाँ जानुभयो, हामीसँग रिसाउनु भएछ, निस्किनै मान्नुहुने हेर्नु त।
माथि छ सन चाहिँ। एउटा भिडियो फोटो खिचौँ अनि जाउँ है।
ल है गाइस, यहाँ मेरो र मेरो साथीको फोटो हेर्नु होला। अब फोटोको पोज त दिन त खासै आउँदैन, मेरो साथीलाई चाहिँ बरु अलिक आउँछ, मलाई चाहिँ आउँदै आउँदैन, यस्तो टु गर्नु अनि यस्तो कपाल चलाउनु, त्यही हो मेरो पोज भनेको चाहिँ। मेरो साथी चाहिँ कम छैन है, फेरि उल्टै मलाई पो भन्छ फोटोको पोज सिकाउन हौ भन्दै मलाई पो भन्छ। न मलाई आउनु नि, मेरो पोज चाहिँ यस्तै हो। खिचिक्क हाँस्यो, यस्तो टु गर्यो, यस्तै हो।
हेर न, तिमीलाई थाहा छ प्रवीणा,
मेरो बेबीहरू चाहिँ ओभर इन्जोय लिइरहेछ।
त्यहाँनिर चाहिँ कसरी जाने हो?
लो कस्टको के हो समुद्र।
कस्तो राम्रो देखेको।
यो मान्छेले यत्रो पुन्टी निकाल्दै जस्तो लाग्यो।
नबोल न, नबोल। अगाडि पछाडि होस्। यसरी अगाडि पछाडि गर्दै यसरी क्यामेरा जस्तै हो क्या म।
Wow.
मलाई देखाउन भयो।
हेलो गाइस, आज चाहिँ हामी यहाँ कहाँ भन्छ यो कोसीको किनारा आइरहेछौँ होइन। म र मेरो साथी म्याडमजी चाहिँ पुरा पानीमा रमाउनु हुँदैछ पुरा होइन।
Hi everyone, welcome to our रबिनाको vlog.
हो मेरै भ्लग।
हामी चाहिँ आज कोसीमा छौँ, तर सनसेट हेर्न आएको, सनसेट नै देखिएन, प्र्याङ्क गरिदिनु भयो हजुर।
सनले हामीलाई प्र्याङ्क गरिदियो यार, केही छैन त्यही पनि होइन। बोल न बोल, अझै
तपाईँहरू पनि आइदिनु होला यसरी नै यस्तो राम्रो कोसीमा आएर राम्रो राम्रो ब्युटिफुल ब्युटिफुल फोटो खिचिदिनु होला।
खिचेर जानु होला, प्रोफाइल पिक्चर लाउनु होला।
एकदम राम्रो आउँछ फोटो चाहिँ। तर आज हामी घाम नभएको कारणले गर्दाखेरि चाहिँ अलिक अँध्यारो धुम्म धुम्म दिन भइरहेछ, केही छैन। नेक्स्ट टाइम है सनसेट हेर्न चाहिँ नेक्स्ट टाइम आउनुपर्छ है।
ओके भइहाल्छ नि। अरू कता कता हाम्रो त जाने ठाउँहरू थुप्रै छ यार अझै पेन्डिङ होइन।
पेन्टिङमा धेरै छ त्यसै त है।
उज्यालो आउँछ यसमा। हेलो, त्यस्तै फोकस गर्छ क्या।
पछाडि ब्लर आयो नि त म। ए त्यसो भए अगाडिको क्यामेरा हो यसरी चाहिँ क्या। ल ल ल आऊ बिस्तारै पानी खेलाऊ, घुम पोज देऊ बिस्तारै, आऊ उता उता हेर्दै, घोप्टो नपर धेरै, उता उता हेर्दै आऊ न, पर उँभो हेर न। वा भयो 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 भयो।
To Jalpari in one frame.
Slow बनाउनुपर्छ क्या यस्तो क्या, एउटा घुमा तिमी बिस्तारै। हाँस्नु न यस्तो गरेर।
ल मऱ्यो, पानी चाहिँ सबै मैला हुने
हल्दी हेर्नु न, फल्टायो।
हजुर। अब
हामी चाहिँ हाँस्यौँ कि हामी एस्थेटिकवाला बनाउँ भनेको।
ओके, हाम्रो नक्कल सक्कल सबै सक्यो, फोटोसुट भिडियो सुट सक्यो। अनि हामी चाहिँ अलमोस्ट त्यस्तै 1 आवर बस्यौँ होला त्यहाँ। अनि हामी चाहिँ अब घर जाँदैछौँ। घर भन्नाले धरान होइन, चक्रघटी है। मेरो साथीको घर चाहिँ चक्रघटी हो नि त। अनि त्यहाँ गयौँ। अनि त्यहाँ फुलेको फुल हेर्नु न कति राम्रो, आन्टीले रोप्नु भएको फुल कस्तो प्रिटी है। अनि यो चाहिँ भोलिपल्टको है गाइज, हामी घर फर्केको धरान। यो चाहिँ एन्फामा मैले भिडियो लिएको, कस्तो राम्रो फुलिरहेछ है।